दर्शकवृन्द नमस्कार। प्रदेश सरकारको प्रतिबद्धता समृद्ध प्रदेश र खुशी जनता भन्ने मूल नाराका साथ प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। 5 नम्बर प्रदेश सरकारले समृद्ध प्रदेश निर्माणका लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। प्रदेशले सञ्चालन गरेका यिनै गतिविधिहरूका साथ हामी प्रत्येक साता उपस्थित हुने गर्दछौँ। प्रदेश नम्बर 5 को सरकारले गरिब तथा विपन्न जनताको जीवनस्तरमा सुधार गरी गरिबी निवारण गर्ने उद्देश्यका साथ विभिन्न 35 स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरेको छ। आर्थिक तथा सामाजिक सूचकका आधारमा पछाडि परेका जनतालाई मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम मार्फत आय आर्जनका अवसरहरू सृजना गरी दिगो विकासको लक्ष्य हासिल गर्न सघाउ पुर्याउने समेत उद्देश्य रहेको जनाइएको छ। बुटवलबाट हरिश ढकालको यो एक रिपोर्ट।
गरिबी निवारण गरी समृद्धि हासिल गर्ने लक्ष्यका साथ प्रदेश नम्बर 5 का 12वटा जिल्लाका 35वटा स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरिएको छ। बर्दियाका 2 र अन्य 11 जिल्लाका 3-3वटा स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्ने सरकारको निर्णय बमोजिम मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन कार्यविधि निर्माण गरिएको छ। सरकारले गरिब तथा विपन्न जनताको जीवनस्तरमा सुधार गरी गरिबी निवारण गर्ने उद्देश्यका साथ विभिन्न 35 स्थानीय तहमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरेको जनाएको छ।
प्रदेश सरकारले प्रदेशको समृद्धिको आधार प्रदेश समृद्ध प्रदेश सुखी जनता भन्ने जुन लक्ष्य लिएको छ, सोच लिएको छ, त्यसैलाई साकार गर्ने सन्दर्भमा यस प्रदेशमा चाहिँ एउटा फ्ल्यागसिप प्रोग्रामको रूपमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गर्ने र मेन उद्देश्य भनेको चाहिँ गरिबी निवारण गर्ने। गरिबी निवारण गर्ने माध्यमहरू शिक्षा, स्वास्थ्य, त्यसपछि स्वरोजगार, सामाजिक संरक्षण लगायतका कुराहरूको माध्यमबाट विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने र जनताको आर्थिक रूपमा विपन्न जनताहरूको चाहिँ जीवनस्तरमा सुधार गर्दै गरिबी निवारण गर्ने मेन लक्ष्यका साथ यो कार्यक्रम सञ्चालन गरेको छ।
आर्थिक तथा सामाजिक सूचकका आधारमा पछाडि परेका जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक संरक्षण गर्दै मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम मार्फत आय आर्जनका अवसरहरू सिर्जना गरी दिगो विकासको लक्ष्य हासिल गर्न सघाउने मूल उद्देश्य रहेको छ। गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवामा पहुँच वृद्धि गर्ने, सिप विकासका कार्यक्रमहरू मार्फत लक्षित वर्गको क्षमता वृद्धि तथा सशक्तिकरण गर्ने, स्वरोजगारी र आय आर्जनका क्रियाकलापहरूमा जोड दिने र सरकारवाला निकायको सहकार्यमा सहभागितामूलक विधिहरू अपनाई कार्यक्रमहरू सञ्चालन गर्ने सो ग्रामीण विकास कार्यक्रमको रणनीति रहेको छ। लक्षित समुदाय, स्थानीय तह र गैरसरकारी संस्थाहरू यस कार्यक्रमका सरकारवाला पक्ष रहेको जनाइएको छ। गरिबीको समस्याबाट आक्रान्त परिवार, असहाय ज्येष्ठ नागरिक, एकल महिला, बालबालिका र अपाङ्गता भएका व्यक्तिका परिवार, दलित पिछडिएका समुदाय तथा सुरक्षित बसोबास नभएका घर परिवार एवं दैवी प्रकोप लगायतका घटनाबाट घरबारविहीन परिवार यसका लक्षित समूह रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव एम कान्त पाण्डेले जानकारी गराउनुभयो।
शिक्षातर्फ एउटा विद्यालय जान नसकेका बालबच्चाहरूलाई चाहिँ विद्यालय कसरी पुर्याउने, विद्यालय गएर बिचैमा छोडेका बालबच्चाहरूलाई, बालबालिकाहरूलाई चाहिँ फेरि विद्यालय जाने वातावरण कसरी सिर्जना गर्ने जस्ता कार्यक्रमहरू चाहिँ शिक्षातर्फ छन् भने स्वास्थ्यतर्फ चाहिँ विभिन्न बिमासँग सम्बन्धित कार्यक्रमहरू छन्। स्वरोजगार प्रवर्धन गर्ने सम्बन्धमा चाहिँ हामीले उसमा स्वरोजगार सिर्जना गर्ने खालका तालिमहरू दिने र तालिम दिएर उहाँहरूलाई चाहिँ बिचैमा छोड्ने होइन कि उहाँहरूले चाहिँ पुनः फेरि लिएको तालिमलाई चाहिँ उहाँहरूले आय आर्जनको माध्यम बनाउन पनि सहयोग गर्ने गरी अगाडि बढाएका छौँ। केही बिमासँग सम्बन्धित कार्यक्रमहरू छन्। कुनै पनि घटना प्रकोपहरूबाट चाहिँ घरबारविहीन भएका त्यस्ता घर व्यक्ति, घर परिवार छन् भने उहाँहरूलाई पुनः फेरि घरसम्म, समाजसम्म चाहिँ पुनर्स्थापन गराउने खालका कार्यक्रमहरू सम्बन्धित काम गाउँपालिकाहरूले नै छनौट गरेर उहाँहरूले चाहिँ सञ्चालन गर्न सक्ने व्यवस्था छ।
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन भएका समुदायमा विद्यालय जानबाट वञ्चित रहेका बालबालिकालाई विद्यालयमा भर्ना गराउने, युवा तथा महिलाहरूलाई प्राविधिक शिक्षा तथा सिपमूलक तालिम लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। तालिम प्राप्त नागरिकहरूलाई व्यावसायिक कार्यक्रमहरू सञ्चालन गर्ने, निशुल्क बिमा तथा निशुल्क स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, रोजगारी सिर्जना र आय आर्जन वृद्धि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने कार्यविधि निर्माण गरिएको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम निर्देशक समितिका सदस्य सचिव पाण्डेले बताउनु भएको छ। कार्यविधि अनुसार मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालन सम्बन्धी, घरेलु उद्योग सञ्चालन सम्बन्धी तथा अन्य आय आर्जन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसैगरी असहाय, अशक्त र अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, दैवी प्रकोप पीडित परिवारलाई उद्धार तथा सहयोग गर्ने र सामाजिक संरक्षण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका कार्यक्रमहरू पनि रहेको मुख्यमन्त्री कार्यालयले जनाएको छ।
मुलुककै सयौं गन्तव्यभित्र पर्न सफल बाँकेको बैजनाथ गाउँपालिकामा रहेको गावर भ्याली होमस्टे स्थित रारा रानी सामुदायिक वनमा रहेको लायन्स गावर पार्क यति बेला यहाँको पर्यटकीय हबको रूपमा आफ्नो परिचय बनाउन सफल भएको छ। यो पार्कको कारण गावर भ्यालीका बासिन्दाको समेत आय आर्जनमा टेवा पुगेको छ। बाँकेबाट रुद्र सुवेदीले तयार पारेको यो एक रिपोर्ट।
बाँकेको गाभर भ्याली स्थित रारारानी सामुदायिक वनमा रहेको लायन्स गाभर पार्क यतिबेला यहाँको पर्यटकीय गन्तव्यको रूपमा आफ्नो परिचय बनाउन सफल भएको छ। स्थानीय थारू, मुगाली, डोल्पाली, सल्यानी लगायतको संस्कृतिले भरिएको गाभर भ्यालीको यो पार्क उसो त मुलुककै सयौं गन्तव्यभित्र पर्न सफल रहेको छ। यो पार्कको कारण गाभर भ्यालीका बासिन्दाको समेत आय आर्जनमा टेवा पुगेको छ। पूर्व पश्चिम राजमार्गको कोहलपुर चौराहाबाट कर्णाली प्रदेशतर्फ जाने बाटोको 7 किलोमिटर दूरी पार गर्दै राजमार्गबाट 1.5 किलोमिटर उत्तरतर्फ लागेपछि लायन्स गाभर पार्क पुग्न सकिन्छ। नेपालगञ्जका समाजसेवी सेम शाक्य विक्रम सम्वत 2068-69 का लागि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B2 को गभर्नर हुँदा ल्याइएको लायन्स लोकल डेभलपमेन्ट कार्यक्रम अन्तर्गत यो पार्कको अवधारणा ल्याइएको हो। नेपालगञ्ज क्षेत्रका लायन्स क्लबहरूको सक्रियतामा यो पार्क निर्माण गरिएको हो।
हामी लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B2 को LLDP कार्यक्रम अन्तर्गत मेरो कार्यकालमा 2012-13 मा यस रारारानी वन क्षेत्रमा एउटा लायन्स पार्क बनाऊ भनेर हामीले एउटा यो लायन्स पार्कको अवधारणा लिएर हामीले यो पार्कको सुरुवात गरेका हौँ र 12-13बाट यस पार्क निर्माण गर्नको लागि हामीले लायन्स क्लब नेपालगञ्ज क्षेत्रका लायन्स क्लबहरूको सक्रियतामा विभिन्न संरचनाहरू बनाउने काम भयो र अहिले यहाँसम्म यो पार्क आइपुगेको छ र यो पार्क बनाउनको लागि यो पार्कलाई विकास गर्नुपर्छ भन्ने मान्यता लिएर यस क्षेत्रका लायन्स क्लबका साथीहरूले आफ्नो तर्फबाट सहयोग गरिरहेको छ र यो पार्क निर्माण भइसके पछाडि यो समग्र यो गाभर क्षेत्रको विकास भएको मैले महसुस गरेको छु।
सेल्फी भ्यू टावर सहितको 5 तले धरहरा निर्माण गर्ने योजना रहेको छ। 2068 सालसम्म रारारानी सामुदायिक वनको घाँसे मैदानको रूपमा रहेको यो ठाउँ गाभर लायन्स पार्कको अवधारणा ल्याइएपछि यहाँका मुगाली, स्थानीय थारू, सल्यानी, डोल्पाली संस्कृतिको होमस्टे समेत सञ्चालन गरिएपछि मिश्रित संस्कृतिको परिकारसँगै मनोरम दृश्यावलोकन गर्न आउनेको सङ्ख्या दिनानुदिन बढ्दो रहेको छ।
आन्तरिक पर्यटनलाई पनि टेवा पुग्ने हिसाबले केही कार्य गर्नुपर्छ भन्ने उद्देश्य साथ हामीले लायन्स लोकल डेभलपमेन्ट प्रोग्राम अन्तर्गत यो गाभर पार्कको छनौट गरेका थियौँ र अझ त्यसभन्दा पनि बाँकी जिल्लामा खास गरिकन घुम्न जानको लागि कहीँ केही गर्नको लागि त्यस्तो उपयुक्त ठाउँ कहीँ पनि नभइरहेको स्थितिमा यसलाई हामी ठुलो एरियालाई छनौट गरेर यहाँका लोकल जनताहरूसँग यो एरियालाई माग गरेर सामुदायिक वनसँग माग गरेर हामीले यो पार्कको निर्माण कार्यहरू सञ्चालन गरेका थियौँ र हामीहरूसँग आफ्नो पुँजी भन्ने केही पनि थिएन र यो पुँजी हामीले नितान्त लायन्सहरूले आफ्नै गोजीबाट, कुनै अन्तर्राष्ट्रियबाट कुनै सहयोग पनि आएको छैन, अन्य कुनै क्षेत्रबाट पनि सहयोग आएको छैन। लोकल लायन्सहरूले आफ्नै सहयोगमा आफ्नै माउबुत्ताबाट उठाएर आफ्नै हिसाबले अहिलेसम्म विभिन्न सङ्घ संस्थाहरूसँग भनेर हामीले ल्याएको छौँ र पछिल्लो पिरियडमा नेपाल सरकारले केही मात्रामा पर्यटन विभागले अलिकति हामीहरूलाई 7-8 लाख रुपियाँ सहयोग गरेको हो, अन्यथा अन्य क्षेत्रबाट कहीँ पनि सहयोग आएको छैन। र अहिले यस क्षेत्रको यो विकास निर्माणले गर्दाखेरि हिजोको दिनमा र आजको गाभरको दिनमा नेपालकै सबभन्दा ठुलो बाघ संरक्षण क्षेत्रको रूपमा रहेको बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको रूपमा यो क्षेत्र पर्छ र त्यस आधारमा पनि यो क्षेत्रका जनताहरूको लिभिङ स्ट्यान्डर्ड उठ्नको लागि यसले महत्त्वपूर्ण रोल खेल्छ भन्ने हामीलाई लागेको छ।
लायन्सको स्थानीयसँग सहकार्य गरी यो पार्क निर्माण गर्ने अवधारणा ल्याइएको हो। सामान्य गाईगोरु चर्ने चौरलाई पार्क बनाइएपछि यहाँको आर्थिक तथा सांस्कृतिक क्षेत्रमा प्रभाव परेको छ। बिदाको दिनमा 1000 देखि 1500 भन्दा बढी पर्यटक आउने गरेका छन् भने अन्य दिनमा 150 सम्म आउने गरेका छन्।
अरू दिनहरूमा बिदाको दिन छैन भनेपछि 100 भन्दा बढी आउँछन् यहाँ आन्तरिक पर्यटकहरू। बिदाको दिनमा 1000 देखि 1500को एराउन्डमा पाँचै ट्रस्टहरू पनि प्याक हुन्छन् र 1000 1500 भन्दा बढी नै आइरहेका हुन्छन् होलिडेको दिन, बिदाको दिन, शनिबारको दिन।
यतिबेला सहरदेखि गाउँका कुना कुनामा विकास निर्माणको कार्यले तीव्रता पाएको छ। संघीय संरचना पछि स्थानीय सरकार, प्रदेश सरकार र संघीय गरी तीनवटै सरकारका छुट्टा छुट्टै विकास निर्माणका योजनाहरू अगाडि बढेका छन्। 5 नम्बर प्रदेश सरकारले विभिन्न क्षेत्रमा विकास निर्माणको कार्य तीव्र गतिमा अगाडि बढाएको छ। विकास निर्माणसँग जोडिएर बर्दियाबाट दिलप्रकाश गौतमले तयार पारेको यो रिपोर्ट।
यतिबेला सहरदेखि गाउँका कुना कुनामा विकास निर्माणको कार्यले तीव्रता पाएको छ। सङ्घीय संरचनापछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय गरी तीनवटै सरकारका छुट्टा छुट्टै विकास निर्माणका योजनाहरू अगाडि बढेका छन्। 5 नम्बर प्रदेश सरकार सडक र पुल पुलेसा मात्र होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यापर्यटन लगायतको क्षेत्रमा विकास निर्माणको कार्यमा तीव्र गतिमा अगाडि बढेको छ। सहरमा मात्र केन्द्रित रहेको विकास सङ्घीय संरचनापछि गाउँ गाउँमा पुगेको हो। प्राय यतिबेला गाउँका कुना कुनामा सडक विस्तार एवं स्तरोन्नति गर्ने कार्य प्राथमिकतामा परेको छ। गाउँ गाउँमा सडक सञ्जाल विस्तार एवं स्तरोन्नति गर्ने कार्यमा 5 नम्बर प्रदेश सरकारको समेत ध्यान केन्द्रित भएको छ। बर्दियाबाट प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्यहरूले सडक विस्तार, कृषि, तटबन्ध, सिँचाइ, खानेपानी एवं पर्यटन प्रवर्धनका लागि योजनाहरू छनौट गरेका छन्। जसमध्ये केही योजनाहरू निर्माणको प्रक्रियामा रहेका छन् भने केही योजनाहरू टेन्डर हुने प्रक्रियामा रहेका छन्। बर्दियाबाट 5 नम्बर प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्य कुलप्रसाद पोखरेल।
समाजलाई अग्रगमन गर्न चाहन्छौँ। हाम्रा धर्म संस्कृतिले पनि भनिरहेको छ, दरिद्रम देहति दानम सफलम पाण्डुनन्दनम भनेर। नहुनेहरूले नहुनेहरूलाई दिनुपर्छ र नहुनेहरूको उत्थान गर्नुपर्छ। एउटै मान्छे मात्रै धनी भयो, उसको मात्रै अग्लो घर भयो, उसका मात्रै गाडी घोडाहरू भए भने त्यहाँ डाहा, ईर्ष्या र क्षोभको विकास हुन्छ। त्यसैले सबैले खानुपर्छ, सबैले लाउनुपर्छ, सबैका बालबच्चा पढ्न पाउनुपर्छ, सबै सुखी र समृद्धि हुनुपर्छ भन्ने कुरा हामीले ल्याइआएका छौँ।
बर्दिया राष्ट्रिय निकुञ्जका कारण पनि पर्यटन क्षेत्रको बर्दियामा राम्रै सम्भावना छ। पर्यटन क्षेत्रको विकाससँगै वन्यजन्तु र मानवबीचको द्वन्द्व चुनौतीको रूपमा देखिएको छ। उक्त चुनौती सामना गर्न 5 नम्बर प्रदेश सरकारले स्थानीय जनताको सुरक्षा र पर्यटन प्रवर्धन गर्ने गरी बहुउद्देश्यीय मचान निर्माण गर्न लागि बर्दियाबाट 5 नम्बर प्रदेश सभामा प्रतिनिधित्व गर्ने अर्का प्रदेश सभा सदस्य राजेश थारू दिपेशले बताउनुभयो।
प्रदेश सरकार नयाँ छ, नयाँ भइसकेको कारणले प्रदेश सरकारबाट हुने खालको जसरी म आफै संरक्षक कर्मी भएको नाताले बर्दियाको सन्दर्भमा र त्यसपछि 5 नम्बर प्रदेशको पोलिसी बनाउने क्रममा यसलाई कहीँ न कहीँ त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, नेपालको विज्ञ हाम्रो संरचना त्यो अवस्थामा कसरी प्रभावकारी बनाउन सकिन्छ त्यसमा मैले राम्रै भूमिका खेल्नेछु र त्यसमा विज्ञहरूसँग सहयोग लिँदै अगाडि बढ्ने म जानकारी गराउन चाहन्छु। जसको कारणले मेरो क्षेत्रमा जसरी जङ्गल इन्डियाको तपाईँको बोर्डरको क्षेत्रमा इन्डियन टोटल इन्डियन जङ्गल हो, तर त्यहाँको जङ्गली जनावर हात्ती हाम्रो नेपालीले नै दुःख पाउने जुन गरिराखेका छन् त्यसलाई नियन्त्रण गर्नका निमित्त प्रभावकारी कसरी बनाउन सकिन्छ, हामीले इलेक्ट्रोनिक सेन्सरहरू पनि लगायौँ तर त्यो पनि प्रभावकारी हुन सकेन। अहिले इटको मचान बनेर करिब 1-1.5 करोड रकम विनियोजन गरेका छौँ। आउने बजेटमा हामीले भनेका छौँ तपाईँको जसरी हामी भारतमा तपाईँको हामीले हेऱ्यौँ WWFले सोलर लगाउँदैछ उज्यालोको कारणले, जसका कारणले जङ्गली जनावर आउन नसकोस्, त्यसको लागि पनि हामीले सोच्दैछौँ यसलाई कसरी प्रभावकारी बनाउनु पर्छ भन्ने कुरा हो। र एउटा कुरा के हो त संरक्षण को नाममा थुप्रै पैसाहरू आएको छ, खर्चहरू भएको छ। यसलाई अलिकति व्यवस्थित र संरक्षण, वास्तविक संरक्षण कर्मीहरूलाई, वास्तविक संरक्षणमा खट्नेहरूलाई तपाईँको उनीहरूको आय आर्जनको बाटो बनाएर तिनलाई कमसेकम संरक्षण गरिसकेपछि हामीले यो बाटोमा छौँ है भन्ने खालको त्यो गर्व गर्ने खालको वातावरण बनाउनु पर्छ।
बर्दियामा 5 नम्बर प्रदेश सरकारबाट विषयगतका छुट्टा छुट्टै करोडौंका योजनाहरू केही सञ्चालनमा आएका देखिन्छन् भने केही सञ्चालन हुने प्रक्रियामा रहेका छन्।
प्रदेश नम्बर 5 को सरकारले कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरेर समृद्ध हासिल गर्न सघाउ पुर्याउने उद्देश्यले 52वटा निर्वाचन क्षेत्रमा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेको छ। प्रदेश अन्तर्गत मौलिक पहिचान भएका कृषिजन्य वस्तुको उत्पादन तथा प्रवर्धन गर्दै कृषकको आयस्तर वृद्धि गर्ने मूल लक्ष्य रहेको स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गर्न कार्यविधि तय गरिएको छ। बुटवलबाट हरिश ढकालले तयार पारेको यो रिपोर्ट।
प्रदेश नम्बर 5 को प्रत्येक निर्वाचन क्षेत्रमा एउटा गाउँलाई छनौट गरी कृषिजन्य उत्पादन वृद्धि गर्ने तथा कृषकलाई स्वरोजगार र आत्मनिर्भर बनाउने उद्देश्यले स्मार्ट कृषि गाउँ स्थापना गरिएको छ। प्रदेश नम्बर 5 को सरकारले कृषिमा आधुनिकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरेर समृद्धि हासिल गर्न सघाउ पुर्याउने उद्देश्यले 52वटा निर्वाचन क्षेत्रमा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेको वरिष्ठ कृषि विकास अधिकृत विनोद घिमिरेले बताउनु भएको छ।
यसले चाहिँ पाँचवटा मुख्य सम्भागहरूलाई समेटेको छ। हामीले कृषि क्षेत्रमा लगानी गर्दा, कार्यक्रमहरू गर्दाखेरि कुनै एउटा पाटोलाई मात्रै हेरेर गऱ्यौँ, जसले गर्दाखेरि कतै बजारीकरणको क्षेत्र, कतै चाहिँ प्रशोधनको क्षेत्र, कतै चाहिँ माटोको, कतै कतै चाहिँ यो जलवायु परिवर्तन अनुकूलन सम्बन्धी यस्ता क्षेत्रहरू छुटिरहेको हुनाले यो स्मार्ट कृषि गाउँ कार्यक्रम एउटा यस्तो एकीकृत कार्यक्रम हो जसले जलवायु सम्बन्धी पनि काम गर्छ, जसले चाहिँ यो माटोको उर्वरा शक्ति कायम गर्ने कामहरू पनि गर्छ, सिँचाइ सम्बन्धी कामहरू पनि गर्छ। यसले चाहिँ प्रविधि मैत्री पनि छ, प्रविधि सम्बन्धी काम पनि गर्छ र अन्तिममा किसानको उत्पादनलाई बजारसँग जोड्नको लागि बजारको काम पनि गर्ने भएको हुनाले समग्र यसलाई एकीकृत विकास गर्नको लागि स्मार्ट कृषि गाउँ कार्यक्रम ल्याइएको हो।
आधुनिक प्रविधि एवं समय सापेक्ष तरिकाबाट प्रदेश अन्तर्गत मौलिक पहिचान भएका कृषिजन्य वस्तुको उत्पादन तथा प्रवर्धन गर्न प्रदेश सरकारले सरकारवाला निकायको सहकार्यमा दिगो कार्यक्रम सञ्चालन गरी कृषकको आयस्तर वृद्धि गर्ने मूल लक्ष्य रहेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। स्मार्ट कृषि गाउँ कार्यक्रम रूपन्देहीको देवदहबाट शुभारम्भ गरिएको र क्रमशः अन्य जिल्लामा पनि लागू गरिएको सो मन्त्रालयले जनाएको छ। कार्यविधि अनुसार कृषि क्षेत्रको विकासका लागि यान्त्रिकरण गर्ने, व्यवसायीकरण गर्ने र कृषि उत्पादनलाई बजारसँग जोड्ने कार्यक्रमको मुख्य योजना रहेको वरिष्ठ अधिकृत घिमिरेले बताउनु भएको छ।
यसको फोकसमा मैले भने जुन हाम्रो पाँचवटा मुख्य सम्भागहरू छ त्यो सम्भागभित्र रहेर किसानहरूले कार्यक्रम बनाउनुहुन्छ र हामीसँग अहिले प्रत्येक स्मार्ट कृषि गाउँको लागि 50 लाख रुपियाँ विनियोजन गरिएको छ र यसमा 20% चाहिँ सम्बन्धित स्थानीय तहले पनि हाल्ने गरी यसरी प्रदेश सरकार, स्थानीय सरकार र सम्बन्धित किसान समूह र सहकारी र त्यहाँका किसानहरू मिलेर चाहिँ यो कार्यक्रम गर्ने हो। र यसमा हामीले यो कार्यक्रम गर्ने भन्दा पनि त्यहाँको आवश्यकता के छ र त्यहाँका पूर्वाधार विकासहरू के कस्तो अवस्थामा छन् र त्यसलाई आधुनिकीकरण गर्नको लागि के कस्ता क्रियाकलापहरू गर्नुपर्छ भनेर त्यहीँबाटै डिमान्ड बेस्डमा उहाँहरूको मागमा आधारित रहेर त्यो कार्यक्रमलाई, त्यो पुरै 60 लाखभन्दा माथिको कार्यक्रमलाई चाहिँ हामी के गर्छौँ, एउटा योजनाबद्ध बनाउँछौँ र त्यो योजनाबद्ध कार्यक्रमलाई एउटा समिति हुन्छ, त्यहाँ सञ्चालन गर्नको लागि कार्यक्रम गाउँ स्तरीय कार्यक्रम कार्यान्वयन समिति हुन्छ र त्यो समितिले सञ्चालन गर्ने हो।
कृषकको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, आत्मनिर्भर बनाउने र आयस्तर वृद्धि गर्ने योजनाका साथ स्मार्ट कृषि गाउँ निर्माण गर्ने कार्यविधि बनाइएको छ। कार्यविधिमा कृषि क्षेत्रको वातावरणीय जोखिम न्यूनीकरण गर्ने, दिगो खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्ने, कृषि क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने र युवा तथा महिलाहरूमा उद्यमशीलताको विकास गर्ने लगायतका विषयहरू उल्लेख गरिएको छ। साथै बाँझो रहेको खाली जग्गाको समुचित प्रयोग गर्ने, निर्यात प्रवर्धनमा टेवा पुर्याउने, स्मार्ट कृषि गाउँलाई सरल, सहज, पारदर्शी र व्यवस्थित ढङ्गले सञ्चालन गर्ने भनी कार्यविधिमा उल्लेख गरिएको छ।
हामीले स्मार्ट भनेर स्मार्टलाई अलिकति व्याख्या पनि गरेका छौँ। स्मार्ट भन्नाले एउटा सस्टेनेबल, दिगोपना, मार्केट ओरिएन्टेड, बजारमुखी, त्यसै गरी एडप्टिभ भनेको जलवायु अनुकूलन खाले, त्यसपछि आर भनेको रेस्पोन्सिभ, उत्तरदायी किसिमको, र टी भनेको टेक्नोलोजी इनोभेटिभ भनेको प्रविधि, नवीनतम प्रविधिहरूको प्रयोग गरेर यसलाई हामीले गर्दैछौँ। यो वर्ष 4 वर्षको कार्यक्रम हो। हामीले अहिले यसको आधार मात्रै तयार गर्दैछौँ र 4 वर्षको कार्यक्रम हो। हामीले 4 वर्षमा त्यो गाउँलाई जुन बाली अथवा वस्तु लिएका छौँ अहिले 4 वर्षसम्म त्यो कार्यक्रमहरू सञ्चालन गरेर 4 वर्षपछि त्यसलाई एउटा व्यावसायिक क्षेत्र, पकेट क्षेत्रको विकास गर्ने र हामी चाहिँ अर्को कुनै गाउँमा चाहिँ नयाँ कार्यक्रम लिएर अर्को गाउँमा सिफ्ट हुने किसिमले चाहिँ हामी गरेको हो। र त्यहाँ स्थानीय स्तरमा किसानहरूलाई हामी सक्षम बनाउँछौँ र त्यहीँका युवाहरूलाई, महिलाहरूलाई रोजगार दिने किसिमको कार्यक्रम हो।
चालु आर्थिक वर्षमा कृषि स्मार्ट गाउँ कार्यक्रम सञ्चालनका लागि 26 करोड बजेट विनियोजन गरिएको र प्रत्येक स्मार्ट कृषि गाउँमा 50 लाखका दरले लगानी गरिने प्रदेश सरकारले जनाएको छ। कृषि स्मार्ट गाउँ भन्नाले जलवायु, सिँचाइ, पोषकतत्व, प्रविधि, बजार लगायतका अन्तर सम्बन्धित विषयहरूमा कृषकहरूलाई सहसिकाई र क्षमता विकास गरी मानसिक रूपले सचेत र स्मार्ट बनाउनुका साथै बाली तथा पशु पंक्षीहरूको विकासमा ध्यान दिने कुरालाई जोड दिइनेछ।
10 वर्षे जनयुद्ध लडेका तत्कालीन जनमुक्ति सेनाको एउटा ब्रिगेड बसेको स्थानलाई अहिले तुलसीपुर उपमहानगरपालिकाका स्थानीयहरू यसलाई युद्ध पर्यटन क्षेत्रका रूपमा विकास गर्न कसिएका छन्। उनीहरूले पर्यटन प्रवर्धन गर्न विभिन्न योजना बनाइरहेका बेला यसलाई पनि पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न माग गरेका छन्। दाङबाट सन्तोष सुवेदीले तयार पारेको यो रिपोर्ट।
कुनै बेला विश्वको ध्यान तानेको क्षेत्र हो यो, जहाँ 10 वर्षे जनयुद्ध लडेका तत्कालीन जनमुक्ति सेनाको एउटा ब्रिगेड करिब 5 वर्ष बसेको थियो। अहिले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 सक्रामका स्थानीयवासीहरू यसलाई युद्ध पर्यटन क्षेत्रका रूपमा विकास गर्न कसिएका छन्। उनीहरूले पर्यटन प्रवर्धन गर्न विभिन्न योजना बनाइरहेको स्थानीय सरकारले प्रदेश सरकारसँग मिलेर यसलाई पनि पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न माग गरेका छन्। यसका लागि भौतिक संरचना संरक्षण तथा व्यवस्थापन समिति गठन गरी संरचना रेखदेखका लागि एकजना चौकीदार समेत राखेको समितिका सचिव विभीषण रोका मगर बताउनुहुन्छ।
हामीले यो संरक्षण समिति मार्फत हामीले चारवटा कुरालाई विशेष गरेर अगाडि सारेका छौँ। एउटा यसलाई एउटा पिकनिक स्पोट र बाल उद्यान निर्माण गर्ने, त्यसै गरी एउटा मिनी जोको रूपमा विकास गर्ने, अनि धार्मिक स्थलको रूपमा विकास गर्ने र 19 नम्बर वडाको एउटा खेल मैदानको रूपमा यो क्षेत्रलाई विकास गर्नुपर्छ भनेर यो चारवटा कुरालाई अगाडि सारेका छौँ। र त्यो चारवटा कुरा सँगसँगै मुख्य गरेर यसलाई एउटा युद्ध सङ्ग्रहालयको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर हामीले चारवटा कुरा विशेष गरेर अगाडि सारेका छौँ। अहिले हामीले यो संरक्षणको लागि यो संरक्षण समिति मार्फत हामीले एकजना चौकीदारको व्यवस्था गरेका छौँ र हामीलाई एकजनाले मात्रै यो सम्भव नभएको हुनाले कम्तीमा 3 जना चौकीदारको आवश्यकता देखिन्छ र त्यो 3 जना चौकीदारको पारिश्रमिकको व्यवस्था गरियोस् भनेर हामीले नगरपालिकासँग अहिले हामी अनुरोध गरेका छौँ।
जनमुक्ति सेना समायोजनपछि सशस्त्र प्रहरीको एउटा टुकडी यसको संरक्षणका लागि बसेको थियो। यही फागुन 1 गतेदेखि सशस्त्र प्रहरीले पनि ब्यारेक छोडिसकेको छ। तत्कालीन जनमुक्ति सेनाको दीर्घ स्मृति ब्रिगेड 5औं डिभिजन अन्तर्गत 2000 भन्दा बढी जनमुक्ति सेना यहाँ बस्ने गर्थे। ती सेनाका लागि चाहिने आवश्यक भौतिक पूर्वाधारका संरचनामा आवास भवन, खानेपानी, विद्युत लगायतको सुविधा पुर्याइएको थियो। करोडौं रुपियाँको लागतमा आफूले निर्माण गरेको ब्यारेक भत्कँदै जान थालेको देख्दा आफू भावुक भएको पूर्व जनमुक्ति सेनाका कमान्डर मोहन नेपाली बताउनुहुन्छ।
अहिले यो अवस्था हेर्दाखेरि असाध्यै पीडादायक र असाध्यै घुम्यौँ, तपाईँ हामी सबै घुम्यौँ, घुम्दाखेरि असाध्यै भावुक नै बनायो मलाई खासमा। किन भन्नुहुन्छ भने योसँग नेपाली जनयुद्धको इतिहास जोडिएको छ र नेपाली क्रान्तिको इतिहास जोडिएको छ। खासमा सङ्ग्राम ब्यारेक भन्ने बित्तिकै विश्वको ध्यान आकृष्ट गरेको ब्यारेक हो यो। र कुनै बेला र एउटा चर्चा होइन, एउटा सानो गाउँ बिजौरी, साबिकको बिजौरी गाविस अन्तर्गतको एउटा सानो गाउँ र असाध्यै पिछडिएको वर्ग बस्ने गाउँले चाहिँ दुनियाँलाई एकचोटि यहाँ झारेको थियो र दुनियाँको नजर यता गाडेको थियो। र अहिले हेर्दा असाध्यै चाहिँ पीडाबोध मात्रै नभएर सबै चिज हेर्दाखेरि यसको उपलब्धिदेखि लिएर सबै हेर्दा असाध्यै चाहिँ पीडाबोध भएर आउँछ।
ब्यारेक स्थापना भएपछि पाएको विकास र सेवा सुविधाबाट वञ्चित हुनुपर्दा दुःख लागेको स्थानीयहरूको भनाइ छ।
सायद कुन्नि सर हामीलाई यो बिखटी ठाउँ भएर हेर्ने पनि थिएन क्या हो, थिएन होला। अहिले त हामीलाई जब ब्यारेक आइसकेपछि हामीले 5 वर्षसम्म करिब करिब निःशुल्क बत्ती यहाँ जस वनको संरक्षण विहीन भयो भनेर हाम्रो समुदायको उसमा गर्दाखेरि हामीले बत्ती तत्कालै पायौँ, तत्कालै हामीले बाटो पनि पायौँ। खानेपानी हाम्रा डाँडा पखारा कहीँ पनि थिएनन्, खोलाको पानी बोकेर हामी दिदीबहिनीहरूले बोकेर खान्थ्यौँ। अहिले तत्कालै ब्यारेक बसेदेखि माथि धमधमे सौर गैलादेखि पानी झऱ्यो, त्यो भएको कारणले हामी सुविधामा थियौँ। हामीलाई धेरै हरेक कुरा अब यतानु हस्पिटल थियो, हस्पिटलमा तल डुरुवादेखि पहरुवादेखि यता फुलबारी गाविससम्मका दिदीबहिनीहरू आएर दाजुभाइ आएर औषधि उपचार पाएका थियौँ।
15 बिघा अर्थात् 10 हेक्टर क्षेत्रफलमा फैलिएको वन क्षेत्रमा 60 बढी घर टहरा छन् भने 2000 बढी व्यक्तिका लागि शौचालय, स्नानघर, खानेपानी र विद्युत विस्तार भएको छ। प्रदेश नम्बर 5 अन्तर्गत पर्ने विभिन्न पर्यटकीय क्षेत्रलाई जोड्ने क्रममा युद्ध पर्यटकीय क्षेत्रलाई पनि छुट्टै पर्यटकीय गन्तव्यका रूपमा राखेर अघि बढ्न प्रदेश सरकारलाई यहाँका बासिन्दाले आग्रह गरेका छन्।
हवस् त दर्शकवृन्द, यिनै गतिविधिका साथ आजको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। अर्को साता नयाँ गतिविधिका साथ फेरि पनि उपस्थित हुनेछौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।